हेलो साथीहरू, नमस्कार। आज चाहिँ मौरी अनुगमन गर्ने क्रममा चाहिँ यो घारको मौरी चाहिँ एकदम कमजोर हुँदै गएको र किन कमजोर हुँदै गयो भनेर हामीले अध्ययन गर्दाखेरि चाहिँ हेर्दा चाहिँ यो रानी चाहिँ एकदम बुढो भइसकेको रहेछ। यो चाहिँ 3 वर्ष कटिसकेको रानी हेर्न सक्नुहुन्छ, एकदम सानो छ, त्यस्तो राम्रो गुणस्तरको पनि रानी होइन यो। यसले अन्डा नपारेको हुनाले अन्डा पार्ने क्षमता चाहिँ सकिसकेको हुँदा चाहिँ घार चाहिँ एकदम कमजोर भएर गएको छ। त्यही भएर चाहिँ हामीले अब यो रानी मौरीलाई मासेर यो घारमा चाहिँ हामीले नयाँ रानी नत्र क्विन सेल हामीले दिनुपर्छ। र यो घारमा चाहिँ महहरू, लार्भाहरू केही नभएकोले गर्दा चाहिँ यिनीहरूलाई खाना नभएको हुँदा मैले यसरी चास्नी पकाएर दिँदैछु। यसरी चास्नी दिँदा चाहिँ यिनीहरू अलिक शान्त हुन्छ, यिनीहरूले खाना खोज्न धेरै टाढा जानु पर्दैन, त्यसकारण यसरी चास्नी दिँदा राम्रो हुन्छ। र बिस्तारै मैले यसलाई नयाँ रानी दिइसकेपछि यिनीहरू बलियो हुँदै जान्छ। र हामीले यो रानी चाहिँ 2 वर्षमा नत्र 3 वर्षमा फेर्न आवश्यक हुन्छ। र साथीहरू, यो घारमा चाहिँ हामीले रानी मारेको चाहिँ, रानी निकालेको चाहिँ 24 घन्टा पुरा भइसकेको छ। र मैले चाहिँ यसमा अब नयाँ क्विन सेल, अर्को घारमा क्विन सेल रहेछ मैले अनुगमन गर्दा, त्यसकारण अर्को घारबाट क्विन सेल निकालेर मैले यो घारमा दिन गइरहेको छु। र यो घारमा चाहिँ लार्भा अन्डाहरू नभएको हुन कारणले चाहिँ मैले त्यो घारको एक फ्रेम झिकेर यो बलियो घारको चाहिँ मौरीको लार्भा अन्डा मह भएको चाहिँ एक फ्रेम लगेर त्यो घारमा दिनेछु। त्यसो गर्दा चाहिँ तपाईँको मौरीहरू भागेर नजाने र रानी निस्किसकेपछि रानीलाई रोयल जेली खुवाउन पर्याप्त कर्मी मौरीहरू, नयाँ कर्मीहरू हुने हुनाले यो हामीले यस्तो गर्दा चाहिँ धेरै नै राम्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम राम्रो मौरी छ, 10 फ्रेम पुरै भरिसकेको छ। र मैले चाहिँ यसरी लार्भा अन्डा अलिअलि कुटहरू भएको चाहिँ फ्रेम झिकेर यहाँ दिन गइरहेको छु। यसमा धेरै नै अन्डाहरू भएको कारणले गर्दा पनि मौरीहरूले चाहिँ त्यो अन्डाहरू स्याहार सुसार गर्ने त्यो काममा व्यस्त हुने हुँदा चाहिँ मौरीहरू व्यस्त भइरहन्छ, अरू घारमा गएर झगडा गर्दैन। र अब म चाहिँ यो घारमा नयाँ फ्रेम हालिदिन गइरहेको छु। देख्न सक्नुहुन्छ यसमा पनि मौरीको सङ्ख्या एकदम राम्रो छ। र अब चाहिँ यति गरिसकेपछि यो घारको नयाँ अपडेट के हो कसो हुन्छ म हजुरहरूलाई दिने नै छु, हजुरहरूलाई देखाउने नै छु। र कृपया भिडियोलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूले लाइक र सब्सक्राइब गरिदिनु भयो भने चाहिँ नयाँ नयाँ भिडियो बनाउने उत्प्रेरणा मिल्छ, नयाँ भिडियो बनाउन मन लाग्छ। त्यसकारण हजुरहरूलाई मेरो यो भिडियो राम्रो लाग्छ भने चाहिँ कृपया लाइक र सब्सक्राइब गरिदिनु होला। अब चाहिँ यो घारमा मौरीहरूले काम पनि गर्न थालिसकेको छ, देख्न सक्नुहुन्छ।